बोलाएछन् कि तिन चारपल्ट आवाज गर्दाखेरि बोल्दै बोलेन। नबोलेपछि त्यो नानीसँग चाहिँ मेरो नम्बर थियो।
बन्चरोले हानेर मार्यो। दर्शकबिन, हामी यतिखेर पाउँदीको ढिकमा छौँ, लमजुङ जिल्लामा।
यो यतापट्टि यस्तोमै हानेको बन्चराले।
बन्चरो त्यहीँ थियो,
खोइ सरहरूको यहाँ के अरे हेर्न आउने सरहरूले पछि हाम्रो देखाए अनुसार चाहिँ बन्चरो यहीँ थियो। यहाँ आएर ढोका खुल्लै थियो, हेर्दाखेरि त त्यो टाउकोपट्टि रगतको खोलो बगाएर रहेछ। यो यतापट्टि यस्तोमै हानेको बन्चराले।
बन्चरो त्यहीँ थियो।
खोइ सरहरूको यहाँ के अरे हेर्न आउने सरहरूले पछि हाम्रो देखाए अनुसार चाहिँ बन्चरो यहीँ थियो।
हामीले देखाइरहेको यो भाँडाकुँडा मात्रै सीमित रहे, यसैबाट उहाँले पकाएर खानुहुन्थ्यो, हामीले देखाइरहेछौँ। कस्तो मान्छे होला है बुवा, कति निर्दयी मान्छे होला, 60 वर्षको आमालाई त्यो बन्चरोले हानेर मार्ने भने।
साह्रै नै भयो के यो नराम्रो घटना हो, यो पहिलो पटक घटना हो यहाँ पाउँदीमा।
दर्शकबिन, बाख्रालाई खुवाउने कुँडो यहाँ अझै पनि छ, अलिकति हामी देख्न सक्छौँ। यो उहाँले यहाँको स्थानीयको भनाइअनुसार यो यहाँ पकाउनुहुन्थ्यो, कुँडो चाहिँ यहाँ पकाउनुहुन्थ्यो र यसमा लिएर गएर उहाँले बाख्राको खोरमा हामी तपाईँलाई लिएर जानेछौँ अब। र उहाँले आफैले खुवाउनुहुन्थ्यो बाख्रालाई। हामी बाख्रा खोरमा जाँदैछौँ, यहाँबाट जाने।
मैले फोन गरेँ हो उहाँ सरलाई, उहाँलाई फोन गरेपछि उहाँले अनि यहाँ एउटा हलदार पठाइदिनु भयो। उहाँ नि हुनुहुन्थेन, अर्को केसमा जानुभएको रहेछ। अनि उहाँहरू तुरुन्तै एकछिनपछि आइपुगिहाल्नु भयो। यहाँ आइपुगेपछि अनि
कस्तो थियो तपाईँले यहाँ देख्दाखेरि चाहिँ?
मैले देख्दाखेरि अब मान्छे अब उत्तानेरी ढलेको होइन, अब त्यो रगतको चाहिँ खोलो बगेको, त्यहाँ मकै पनि छरिएको थियो क्या। अरू त्यस्तो चाहिँ केही थिएन, मकै छरिएको, मान्छेको रगतको खोलो बगेको थियो। एउटा म्याटमा चाहिँ अलिकति रगत अब पुछेर है कसरी हो त्यहाँ अलग्ग राखेको माथि बोरामाथि, त्यस्तो चाहिँ थियो त्यहाँ। अब म आउँदाखेरि त्योभन्दा अगाडि मलाई फोन भएको चाहिँ 10:45 बजी हो बिहानको। 10:45 बजी फोन गर्दा म तुरुन्तै आइपुगेँ। तुरुन्तै आउँदाखेरि यहाँ चाहिँ त्यो भइराखेको रहेछ, ढोका चाहिँ खुल्लै थियो, यो बत्ती बाहिरको बलिरहेकै थियो।
यो बत्ती बलिरहेको थियो,
यो बत्ती बलिरहेकै थियो, त्यो बत्ती मारेकै छैन, यत्तिकै छ। त्यो घटना भएकै दिनदेखि यत्तिकै छ, मरेकै छैन यो बत्ती। त्यो भएको हुनाले अचानक अब हामीलाई त बन्चराले हिर्कायो भने थाहा पनि थिएन।
तपाईँको नाम चाहिँ भन्दैन त के अरे?
मेरो नारायण भुजेल हो, म यो टोलको टोल अध्यक्ष पनि हो।
ए खास तपाईँले चाहिँ कति बजी थाहा पाउनुभयो?
मैले 10:45 बजीतिर थाहा पाएको बिहानमा।
ए कसले भन्यो तपाईँलाई चाहिँ?
मलाई यहाँको यो दुईवटा नानीहरू मिलेर अनि मलाई फोन गरेछन्, अस्मिता बानिया र यहाँको नानुमाया भुजेल भन्ने, यिनीहरू दुईवटा मिलेर मलाई फोन गरे।
को को नानी यहाँको? ए उहाँहरू यहाँ आउनुभएको रहेछ, के भएर रहेछ त्यो सुरुबाट भनिदिनुहोस् त।
उनीहरू यो अब यहाँ उनीहरू के भएछ पहिला सुरुमा भन्दाखेरि बिहानमा अब सधैँ चाँडै नै उठ्ने, अब बाख्रालाई कुँडो पानी गर्ने, घाँस हाल्ने होइन। त्यो दिन 10:30 भइसक्यो, मान्छे उठेको छैन, कुखुरो भित्रै बासिया छ, अनि त्यहाँदेखि बाख्रा निकाले छैन कहाँ।
ए ए
अनि उनीहरू दुईजना कुरा गरेर यो दिदी कहाँ गएछ भनेर चाहिँ आपसमा कुरा गरेछन्।
ए
गर्दाखेरि चाहिँ अब खोइ मलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन भन्दा हेर्न आएका ढोका अलिकति खुल्लै रहेछ, खुल्लै रहेछ। अनि उनीहरूले त्यो यो पिँढीबाटै त्यहाँ कतापट्टि हेरेछन् कि, हेरेपछि मान्छे भित्र ढलेको देखेछन्। ढलेको देखेपछि उनीहरूले के भने भने बोलाएछन्, सीता दिदी सीता दिदी भनेर 4-5 पल्ट बोलाएछन्। त्यसरी बोलाउँदा नबोलेपछि अनि उनीहरूले चाहिँ मलाई फोन गरे, तपाईँ यहाँ आइदिनु पऱ्यो, आएर हेरिदिनुहोस्, मान्छे ढलेछ, अब मरेको हो कि जिम्दै नै भएको हो कि के अरे बिमारी भएर बेहोस भएर ढल्यो थाहा छैन हामीलाई।
ए
उनीहरूले त्यसरी भनेपछि म आएँ। अझ बाटोमा दुई चारजना अरू पनि लिएर आउन खोजेको थिएँ मैले, मानेन नि, तपाईँ जाँदै गर्नुहोस् म चाहिँ अहिले आउँछु भने।
ए
त्यो भनेपछि चाहिँ म आएको, आएर हेर्दाखेरि त यहाँ त मान्छे त लडिराखेको रहेछ, उत्तानेरी लडिराखेको, टाउकोपट्टि पुरै रगत बगेर यतापट्टि आएर जमेको।
ए
त्यो देखेपछि मलाई नै अत्यासै लाग्यो, अब यो त पुलिस केसलाई नै फोन गर्नुपर्छ भने मैले फेरि पुलिसलाई फोन गरेँ।
ए
अनि पुलिसलाई फोन गरेपछि उत्तिनैखेर त्यहाँ यहाँको हलदार साहब आउनुभयो, त्यहाँदेखि उहाँहरू पनि आइपुगिहाल्नुभयो। त्यस पछाडि यो ढोका चाहिँ अनि अब मान्छेको भिड लाग्यो, मान्छे भित्र जान्छन् होइन, उहाँहरूले नै बन्द गर्नुभयो त्यो ढोका चाहिँ।
उहाँ 60 वर्षको हुनुहुन्थ्यो होइन? सीता के पोखरेल?
सीता पोखरेल, नागरिकतामा सीता पोखरेल छ, भुजेलको छोरी हो उहाँ चाहिँ सीता, नागरिकतामा चाहिँ के अरे सीता पोखरेल छ।
ए के हो खास? ए उहाँको ब्याकग्राउन्ड भनौँ न, उहाँको चाहिँ एक्लै बस्नु भएको थियो होइन, उहाँको कोही छैन भन्ने कुरा पनि आयो।
अब मैले जानेसम्मको कुरो भन्न पर्दा यहाँको पहिला मतलब 16-17 वर्षमा त बिहा त अन्तै भएको हो पहिला चाहिँ होइन, धेरै वर्ष भयो उहाँसँग नि बिहा भएको।
तपाईँहरूले जाने बुझेदेखि नै उहाँको
बिहा भएर यहाँ बस्दा बस्दै बस्दा बस्दै एउटा अर्कोसँग फेरि जानुभयो क्या उहाँ, अर्को लोग्ने खोजेर जानुभयो।
ए ए
जानुभएपछि अब उहाँको आमा जीवितै हुनुहुन्छ, अब 60 वर्ष उहाँ भन्नुभयो भने 70, 80, 85 वर्ष अब कति यस्तै।
कहाँ हुनुहुन्छ उहाँको आमा चाहिँ?
यहाँ पाखाटारमा यहाँ हुनुहुन्छ, यो भदाको घरमा हुनुहुन्छ।
ए
ए
भदा नै पऱ्यो होइन त दाइ, भदाको घरमा हुनुहुन्छ कि उहाँ।
भजा पर्यो, भजा
60 वर्षको आमाले पनि यो त कति थियो बाख्रा चाहिँ?
बाख्रा त्यो साना ठुला गरेर 10-12वटा छन् उहाँको।
ए ए ए एक्लै पाल्ने त्यस्तो त्यो सबै काम आफैले गर्न सक्ने नै हुनुहुन्थ्यो है।
10वटा 14वटा भनेको
उहाँ आफै भात पकाएर खाने, बाख्रा हेर्न जाने बिहान 10-11 बजे लैजाने, ल्यायो बाँध्यो, फेरि अनि त्यहाँदेखि यिनको स्याहार सुसार गऱ्यो, आफै पकाउने खाने, त्यही गर्नुहुन्थ्यो।
अनि के रहेछ त जस्तो पछि प्रहरीले आएर मुचुल्काहरू पनि गर्यो, तपाईँहरू पनि हुनुहुन्थ्यो होला होइन, उहाँसँग केही त्यस्तो लुटिएको या केही भएको त्यस्तो के के रहेछ?
अब हामीले यहाँ लासलाई हेरेर सरासर बुझ्दा हेर्दाखेरि चाहिँ उहाँको कानाको चाहिँ रहेनछ, 1.5 तोला बराबरको सुन।
ए ए
अब सानो सानो त अब लासपछि हेर्दाखेरि निकाल्न नि सकेको रहन्छ, अनि बिर्सिएको हो कि अब के भएको, आतुरी पऱ्यो के पऱ्यो उसलाई, त्यो ठुलो खाले चाहिँ लिएर गएको रहेछ
ए ए कानको मात्रै?
कानको मात्रै।
ए अरू त्यस्तो केही?
अब भन्न त खै तिलहरी त हामीलाई पनि थाहा भएन, लाथै लाथेन, कानमा चाहिँ लगाएकै हो। अनि 2-3 दिन अगाडि बोका बाख्राहरू पनि बेच्यो अरे, त्यो पैसा नि हुँदो हो सायद।
ए ए ए
अब
दुईवटा बोका बेचेको थिएँ।
ए
त्यो बेचेको पैसा नि त्यो नि हुँदो हो।
चोट चाहिँ कहाँ कहाँ लागेको
हल्ला चाहिँ हामीले त्यो सुनेको, हामीले देखेको छैनौँ।
ए
कहाँ कहाँ प्रहार गरेको रहेछ?
प्रहार हेरियो यो यतापट्टि यस्तोमै हानेको बन्चराले।
बन्चरो त्यहीँ थियो?
खोइ सरहरूको यहाँ के अरे हेर्न आउने सरहरूले पछि हामीलाई देखाए अनुसार चाहिँ बन्चरो यहीँ थियो अरे,
ए बन्चरो पनि लिएर नगएको, घाँटीमै बन्चरो।
घाँटी भनेको घाँटीमै थियो भने?
घाँटीमै थियो बन्चरो।
दर्शकबिन, यो बत्ती पहिल्यैदेखि यसरी नै बलिरहेछ, आज पनि बलिरहेछ, हामी हेर्न सक्छौँ।
छोरा यहाँ
यो उहाँकै कपडा हो यो?
उहाँकै कपडा हो।
उनीकै कपडा हो।
ए बाख्रालाई यो कुखुरा छोप्ने, उहाँको कुखुरा छोप्ने डालोहरू होला है यो चाहिँ,
ओइ ठुली मैया
बाख्राको बच्चा कुखुरा।
डराए बस्नै डर, यहीँ साउदी गयो
ए तपाईँ हेर्न सक्नुहुन्छ दर्शकबिन, उहाँको घरमा छौँ हामी, जसलाई बन्चरो प्रहार गरेर उहाँलाई हत्या गरियो। उहाँको घर हो। अब यी हामीले देखाइरहेको यो भाँडाकुँडा मात्रै सीमित रहे, यसैबाट उहाँले पकाएर खानुहुन्थ्यो। हामीले देखाइरहेछौँ 60 वर्षीय आमालाई बन्चरोले हानेर मारे। दर्शकबिन, हामी यतिखेर पाउँदीको ढेकमा छौँ, लमजुङ जिल्लामा। बाख्रालाई दिनका लागि, बाख्राको लागि उहाँले ल्याउनु भएको यो नुन पनि यहीँ छ दर्शकबिन। यत्तिकै बाख्रालाई पकाएर खुवाउनका लागि ल्याउनु भएको यहाँ हामी हेर्न सक्छौँ। किल्ती छ यहाँ, यत्तिकै छ किल्ती। यत्र यी उहाँ आफैले कहाँबाट 60 वर्षकी आमाले बोकेर ल्याउनु भएको यो दाउराहरू हामी हेर्न सक्छौँ दर्शकबिन।
काम यिनले हल्ला सुनेर ल दिदी झऱ्यो अरे भनेपछि अनि दौडेर उनी सँगसँगै आएको म पनि होइन।
ए
अनि हेर्दा हेरेर मृत्यु भइसकेको मैले अन्दाज गरेँ, छास नफेरेको, रगत पनि खोलो भएको र रगत पनि सुकिसकेको अवस्था थियो, सुकिसकेको अवस्था थियो।
आलो थियो कि सुकिसकेको?
तर यो घटना यस्तो यो घटना हो, हामीले यसलाई चाहिँ भित्र छुन दिन हुन्न, जानु हुन्न, ढोका लगाएर पुलिसले भएर हामीले चाहिँ पछि ढोका बन्द गऱ्यौँ।
यो घटना चाहिँ राति नै भइसकेको रहेछ भनेको नि।
हाम्रो हिसाबमा घटना तपाईँको चाहिँ 10 बजीभन्दा अगाडि नै घट्या हुनुपर्छ क्या,
जहाँसम्म लाग्छ घटना राति नै भएको हो, राति किन खुनहरू सुकिसकेको हुनाले
बेलुकी नै?
8-9 बजीको बिचमा घट्या हुनुपर्छ यो घटना त्यहाँ, किनभने रगत त जमेर सुकिसकेको थियो कि रगत त त्यस्तो भयो।
सुकिसकेको थियो। अनि मैले कानमा हेरेँ, यहाँको कानपट्टि जो देखिएको कानपट्टि चाहिँ खाली थियो, खाली मैले त्यो पक्का नि यो चाहिँ गहना लुट्ने किसिमले मारेको हत्या हो कि यो शङ्का लगाएर मैले कान पनि हेरेँ।
ओछेको भएरै सुक्यो कि, ओछेको भएरै सुक्यो कि, पोखिदिएछ नि त, ओछेको
यहाँको
ए त्यो रगत पोछेको थियो?
भएरै सुकेको क्या त्यो पोसिदियो नि त, पोसिएको थियो।
यता होइन सर, यतापट्टि त तालै पऱ्यो,
यता यो तालको त सुकेको थियो
तारै थियो नि, तार खालको थियो नि।
उसले त्यतापट्टि चलाएन कि।
त्यता चाहिँ।
यिनै नानीले उनी मलाई फोन गरे।
ए
अब हामीले बुझ्दाखेरि पनि त्यो सुन लिएर गयो त्यसले, त्यही पैसा र सुन चाहिँ लिएर गयो। पैसा त खासै धेरै लगेन,
त्यही दुईवटा बोका।
त्यो खसी बोका बेचेको र अनि त्यो सुन लिएर गयो। 1.5 तोलाको बिल रहेछ, बिल भेटिएको थियो, 1.5 तोलाको बिल रहेछ, त्यही नै लिएर गएछ त्यसले।
ए बिल यहीँ भेटियो? ए यहाँ वरिपरि त्यस्तो अरू केही घटनाहरू आसपासमा यही केही दिन अगाडि या त्यस्तो केही भएको त्यस्तो छ थियो अरे?
खै यस्तो चाहिँ थाहा पाइए छैन, मैले थाहा पाइनँ। अलि त्यो उसको तिनीहरूको कुखुरा चोरेको कहिले अस्ति नै ऊ त्यहाँको धेरै
चोरेको खै त्यही आइतबार बिहान भने कि
होइन होइन, अलि धेरै नै लिएर गएन कि उहाँ खोरबाट।
हो त नि।
त्यो त दुईवटा हो कि त्यहाँनिर त।
सुन्तलीहरूको सुन्तली हो, खै थाहा भएन मलाई।
सुन्तली
सुन्तलीको त्यो घटना भएको दिन राति दुईवटा हराएको अरे, दुईवटा हराएको अरे।
दुईवटा त्यो दिन हराएछ। त्योभन्दा 2 महिना कि 1 महिना अगाडि चाहिँ तिनीहरूको खोरबाट 10-12 कुखुरै हराएछ क्या त्यहाँनिर नि।
ए ए ए
अलि अगाडि पनि कुखुरा चोर्ने यस्तो काम त प्रायः जसो 2-4 महिना 2-4 महिनामा यहाँनिर घटिरहन्छ यी घटना त, कुखुरा चोर्ने चाहिँ।
तर मान्छेलाई चाहिँ यो पहिलोचोटि भयो यहाँ।
मान्छेलाई यो घटेको घटना म सानैदेखि यहाँ हुर्किएको मान्छे, मेरो पुरानो थलो त यही टारमा हो। म 2-3 वर्ष जान्दादेखि नै म पाउँदिएँ नै हुर्किएँ बच्चादेखि।
बच्चा नै हुर्क्यो यहाँ बाबु,
यस्तो मान्छे मार्ने, यो हतियार उठाएर मान्छे मारेर लुटेर लगेको चाहिँ यो पहिलो
यो पहिलो घटना, यो पहिलो घटना हो नि,
यो अहिले पहिलो पटक हो यो।
पहिलो घटना हो।
अब
पहिलो घटना हो।
हेर्दा नि एकदम दर्दनाक टाइपको देखिन्थ्यो घटना यो, कि कस्तो थियो
खतरनाकै थियो।
दर्दनाक
तपाईँहरूले हेर्दाखेरि?
एकदम घाउ हेर्दा त दर्दनाक हो नि, अनि माया नमानिकन ठोकेको बन्चरोले ठोकेको छ।
भनेको दुईचोटि हाने प्रहार गरेर रहेछ भन्ने देखियो होइन, एका र यता र यता भन्ने भयो कुरा कि एकैपट्टि मात्र?
होइन, यस एक ठाउँ मात्रै हानेको कि जस्तो लाग्छ, यहाँ घप्पै हानेको क्या बन्चराले।
होइन, म अन्त्येष्टिमा गएको थिएँ हिजो होइन, मैले हेरेको मसिनो मसिनो घाउ छ टाउकोमा चाहिँ, मेन चाहिँ घाँटीमा चाहिँ यो के अरे बन्चरोले प्रहार गराएर चाहिँ क्या, छिया छिया नै छ, छिया छिया नै छ, लगभग लगभग 4-5 वटा घाउ छ।
ए ए ए ए ए
हजुर, चार पाँचचोटि हानेको रहेछ भन्ने।
त्यस्तै खालको होला। मेन चाहिँ ठुलो घाउ चाहिँ बन्चरोको घाउ चाहिँ खप्पै गाडेर त्यो बन्चरो त्यहीँ छोडेर गएको थियो त्यसले।
भयो यो यति वृद्ध आमालाई यसरी जुन यो यसरी हत्या गर्नुपर्ने केही थियो होला तपाईँहरू यहीँको स्थानीय होइन?
धन्यवाद। मलाई जहाँसम्म लाग्छ त्यस्तो पूर्वाग्राही राखेर रेसिपी भएको जस्तो लाग्दैन मलाई। बदमासी मान्छेहरूले त्यही सुन गहनाको चाहिँ आर्थिकको लोभले नै मारेको हो कि भन्ने हामीलाई शङ्का हो। अब चाहिँ रिपोर्टिङ चाहिँ अनुसन्धानले के बताउँछ होइन, त्यस्तो चाहिँ पहिला नै त्यो आइमाई कसैसँग झैझगडा गर्ने, एकदम सिम्पल स्वतन्त्र रूपले चाहिँ दुई तिनवटा लोग्ने छोडेर स्वतन्त्र रूपले बाख्रा पाएर बस्ने, कसैको सुको नखाने होइन, त्यस्तो चाहिँ समाजसँग मिलेर बस्ने, झैझगडा कतै नगर्ने, एकदम मिल्ने खालको दिदी हुनुहुन्थ्यो उहाँ।
ए
अनि शारीरिक हिसाबले पनि कमजोरी हुनुहुन्थ्यो उहाँ।
ए
घटना हुन एक दिन पहिला मैले भेटेको थिएँ, दिदी सन्चै हुनुहुन्छ भनेको, सन्चो छैन कान्छा बाबु, मलाई चाहिँ सन्चो छैन भन्नुभयो होइन। अलिकता कमजोरी पनि देखेँ मैले। अब शारीरिक अवस्था त्यस्तो कोही लुट्न आयो भने पनि प्रतिकार गर्ने खालको चाहिँ शारीरिक शक्ति पनि उहाँसँग थिएन क्या, अलिक कमजोर नै हुनुहुन्थ्यो।
ए ए ए ए हजुरको घर चाहिँ?
मेरो घर नजिकै हो, यहीँ पाउँदी बजारै हो।
ए ए यो जस्तो अब त्यहाँ खाएको अरेको केही त्यस्तो चिजहरू जस्तो भन्ने केही
अरू भेटिएन त्यो भित्र हामीले हेर्दाखेरि रक्सी छ, रक्सीको बोतल चाहिँ भेटिएछ कि
पुर त्यो बोतल फुल छ कि?
हाफ छ, हाफ हरियो बोतलमा छ, उतापट्टि एउटा खाली बोतल छ रक्सीकै भाँडा छ, भित्र चाहिँ एउटा हरियो बोतलमा आधा छ कि
ए
ए भन्नाले त्यो मान्छे जसले मार्यो उसले ल्याएर
हाफ, त्यो साइडमा थियो। साइडमा कसले ल्याएछ भने चाहिँ यकिन भएन त्यो,
आमा रक्सी खानुहुन्थ्यो होला र?
अब
उहाँले खानुहुन्थ्यो अरे भन्ने कुरो।
पहिला रौसी खाने, यो उहाँलाई चाहिँ यो 14 पुस 15 पुसतिर चाहिँ मुखबाट रगत आउन थालेछ, खोकी लाग्ने अनि मुखबाट रगत आउने।
ए
त्यस पछाडि चाहिँ उहाँले रौसी खान छोड्नु भएको रहेछ, औषधि खानुहुँदो रहेछ, टिबी भएछ भन्ने उहाँलाई शङ्का भयो है। त्यो भएर उहाँले चाहिँ त्यस पछाडि चाहिँ रौसी खान छोड्नु भएको हो।
उहाँको भित्र पैसा पनि थियो भन्ने सुन्नमा आएको थियो।
पैसा चाहिँ 3 लाख छ, बाक्सामा 3 लाख छ, 3 लाख छ, अरू छैन।
ए
त्यो एउटा बाक्स पैसा लगेको छैन,
भन्नाले पैसा चाहिँ लगेन छैन?
पैसा लगेन त्यसले।
त्यो बाक्सै फोरेको छैन कि उसले।
ए
अब श्रीबुली लगेको भने त्यही रिङ मात्रै हो,
लगाएको, कानमा लगाएको रिङ।
त्यो बाख्रा बेच्ने पैसा चाँचमा हुँदो
लगाएको रिङ चाहिँ लग्यो। अब त्यो पैसा थियो थिएन चाहिँ अब लग्यो लगेन त्यो थाहा भएन त्यो चाहिँ। अब 2-3 दिन अगाडि चाहिँ उहाँले पैसा सापट पनि खोज्नु भएको रहेछ, अब पैसा भए सापट खोज्नुहुन्थेन होला होइन।
ए
त्यहाँबाट एक बोरा चोकरको पैसा 1000 रुपियाँ दिनु पनि भएको रहेछ, त्यो चोकर पनि यहाँ आइपुगेको छैन।
ए
त्यस कारणले पैसा चाहिँ लगेको छैन कि जस्तो बुझिन्छ कि बुझ्न चाहिँ हामीले सर हेर्दा।
त्यो 3 लाख चाहिँ उहाँको चाहिँ अचल सम्पत्ति रहेछ क्या, चलाउँदै नचलाउने
ए
सङ्कलन
ए केही पर्ला
त्यस्तो।
गरेर राखेको।
कसो पर्ला भनेर उहाँले राख्नु।
पछिको लागि जो गरेर राख्नुभएको, मजाले कपडामा प्याक गरेर राख्नुभएको थियो।
5वटा कपडाले प्याक गरिरहेको थियो, 5वटाले।
ए
एउटा थैलीमा चाहिँ सुर्का, अर्को त्यो गोलो थैलीमा त अटाउँदैन नि त्यो त, नअटाउने त्यो लामो थैलीमा सुर्कानी थैलीमा यसरी हालेर एउटा कपडा त्यसलाई त्यही बेर्नु भयो, फेरि त्यहाँ फेरि अर्को कपडा लाएर फेरि बेर्नु भयो, 5वटा कपडाले बेरेको थियो। त्यहाँ एउटा उसमा झोलामा हाल्नुभयो, त्यहाँनिर एउटा तन्ना पनि थियो त्यो ठुलो बाक्सामा चाहिँ, अरू केही पनि थिएन त्यहाँ।
यहाँ वरिपरि उहाँको केही ब्याङ्क खाता त त्यस्तो
खाता त्यो अहिले
त्यो उहाँको ब्याङ्क खाता चाहिँ त्यो नागरिकताको हिसाबले गर्दाखेरि उहाँले नखोल्नु भयो कि, हामीले
रहन्छ के अरे नभएरै होला अब त्यस्तो। ए
नखोल्नु भयो होला, सरसाफाट दिनु भएको भने त आजकलको मान्छे त्यही हो, अब कसरी हुन्छ, अब
बुझ्दाखेरि चाहिँ त्यो लाग्छ कि त्यो अलिक प्रचलितमा आएन नि त नागरिकता।
नानी त
लुकी झिकी बस्छन्, सकेसम्म दिन्न भन्ने हुन्छ, अब
त्यो भोलि हकदार खोज्छ, अब ब्याङ्क खाता खोल्दा
ब्याङ्कमा राखेको भए त बेचाउँथ्यो होइन।
दिएकै रहेछ भने पनि पाइँदैन। अब त्यो।
त्यो भएको हुनाले उसले ब्याङ्कमा राखेको रहन्छ कि भन्ने कुरो सोचेर त्यत्तिकै पोको पारेर राखेको रहेछ पैसा चाहिँ उसले।
कस्तो मान्छे होला है बुवा, कति निर्दयी मान्छे होला। 60 वर्षको आमालाई त्यो बन्चरोले हानेर मार्ने भने।
पनि बन्चरोले।
साह्रै नै ऊ भयो क्या नराम्रो घटना हो यो, पहिलोपटक घटना हो यहाँ पाउँदिलो।
दर्शकबिन, बाख्रालाई खुवाउने कुँडो यहाँ अझै पनि छ, अलिकति हामी देख्न सक्छौँ। यो उहाँले यहाँको स्थानीयको भनाइअनुसार यो यहाँ पकाउनुहुन्थ्यो, कुँडो चाहिँ यहाँ पकाउनुहुन्थ्यो र यसमा लिएर गएर उहाँले बाख्राको खोरमा हामी तपाईँलाई लिएर जानेछौँ अब। र उहाँले आफैले खुवाउनुहुन्थ्यो बाख्रालाई। हामी बाख्रा खोरमा जाँदैछौँ, यहाँबाट जाने। दर्शकबिन, यहाँ तल छ उहाँको बाख्राको खोर चाहिँ हामी हेर्न सक्छौँ। उहाँको बाख्राको खोर चाहिँ यहाँ छ। दर्शकबिन, हामी बाख्राको खोरमा आइपुगेका छौँ। उहाँको 12वटा बाख्रा थियो, अहिले चाहिँ बाख्रा यहाँ छैनन्। यो उहाँले पाल्नुभएको बाख्राको खोर हो। दर्शकबिन, उहाँले